बालकोटबाट बाहिरिँदै प्रचण्डले भने संयन्त्रको बैठकमा राष्ट्रपतिबारे छलफल हुन्छ। ओलीले प्रचण्डलाई भने राष्ट्रपतिमा तलमाथि हुने कुरै छैन। संयन्त्रको बैठकमा राष्ट्रपतिबारे छलफल गर्न ओली र प्रचण्ड सहमत। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक भोलि बस्ने। गठबन्धन जोगाउन नसकेकोमा हामीले जनतासँग क्षमा माग्नु पर्यो, गगन कुमार थापा। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकबाट के राष्ट्रपति कसको उठाउने भन्ने टुङ्गो लाग्ला त? फेरि निकट हुँदै देउबा, प्रचण्ड र माधव कुमार नेपाल मध्यस्थकर्ताको भूमिकामा। टर्कीमा भूकम्पका कारण बन्दरगाहमा भीषण आगलागी, थुप्रै जहाजको रुट फेरियो। नेकपा एमालेलाई राष्ट्रपति नदिए प्रचण्ड पनि प्रधानमन्त्रीबाट रहनु र हट्नुपर्छ, विशाल भट्टराईको भनाई। प्रधानमन्त्री ओली निवास बालकोटमा रासोपालाई सरकारमा फर्काइने बारे छलफल। लामिछानेका लालछेनामाथि सिरोहियाको 5 बुँदे जवाब। राष्ट्रपति नेपाली काङ्ग्रेसबाटै हुन्छ, गठबन्धनबाट कुनै पनि हालतमा हुँदैन। एमालेको उम्मेद्वारलाई हराएरै छाड्छौँ, राष्ट्रिय सहमति नेपाली काङ्ग्रेसबाट हुने गगन कुमार थापाको दावी। ओलीसित छलफल गर्न बालकोट पुगेका प्रचण्ड झोक्किँदै बाहिरिए, एकाएक गठबन्धन फुट्ने सङ्केत। राष्ट्रपति निर्वाचनको कारण केपी शर्मा ओली र प्रचण्डको दूरी बढ्दै बालकोटबाट रिसाउँदै निस्केका प्रचण्ड धुम्मराई पुगे देउबालाई भेट्न। अन्तत गठबन्धन फुट्ने पक्का पक्की देखिन थाल्यो। गगन थापाको प्रश्न, रासोपालाई प्रश्न सोध्नै नहुने, आखिर किन? सरकारबाट बाहिरिएको 3 दिन नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको यस्तो घोषणा के अब सम्भव छ त गठबन्धन जोगाउन? पुरानो गठबन्धन बिउताउने गरी थाल्यो उच्चस्तरीय संयन्त्रले भित्रभित्रै यस्तो रणनीति। माधव कुमार नेपाल सरकारमा जाने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई आफ्नो पार्टीले हराएर छाड्ने दावी गरेका छन्। महामन्त्री थापाले नेकपा एमालेको राष्ट्रपतिको उम्मेद्वारलाई हराउनका लागि आफूहरूले सक्दो प्रयास गर्ने स्वाभाविक भएको जिकिर समेत गरेका छन्। बुधबार काठमाडौँमा आयोजित अबको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सवाल विषयक विचार गोष्ठीमा बोल्दै उनले राष्ट्रपतिप्रति आँखा नलगाउन एमाले अध्यक्ष ओलीले आग्रह गरेको उल्लेख गर्दै आफूहरू आँखा लगाएरै अगाडि बढ्ने बताएका हुन्। महामन्त्री थापाले राष्ट्रपति नेकपा एमालेको भए देशमा संवैधानिक दुर्घटना हुने डर काङ्ग्रेसलाई भएकाले आफूहरू त्यो डरबाट मुक्त हुन पनि राष्ट्रपति आफ्नो पक्षको बनाउन सबै प्रयास गर्ने दावी गरेका छन्। उनले भने, राष्ट्रपति आँखा लाउलास भन्नुहुन्छ साथीहरू, तर नेपालको राष्ट्रपतिको संस्था गएको केही वर्षहरूमा हामीले कस्तो बनाएका छौँ। मन लाग्दाखेरि हामीले संविधानलाई मिच्न पाउने। अहिले नेकपा एमाले राष्ट्रपति बनायो भने त्यो राष्ट्रपति कस्तो हुन्छ? त्यो राष्ट्रपतिलाई सम्मानीय कठपुतली राष्ट्रपति भनी दिए हुन्छ। त्यसले के गर्छ? यो सरकारको कुरा होइन है। त्यसैले बिस्तारै समानान्तर शक्तिको अभ्यास गर्छ, संविधानले दिँदै नदिएको शक्तिको अभ्यास गर्छ। त्यसैले बिस्तार दुई शक्ति केन्द्र हुन्छ, एउटा बालुवाटार अर्को शीतल निवास हुन्छ। अनि बालुवाटारबाट कार्य अधिकार प्रयोग गर्ने ठाउँबाट शीतल निवासले पनि कार्यकारी अधिकार प्रयोग गर्छ र एक ठाउँमा गएर ठोकिन्छ। त्यसले संविधानलाई दुर्घटनामा लिएर जान्छ। त्यो संविधानलाई दुर्घटनामा लिएर जाने डरले गर्दा नेपाली काङ्ग्रेसले एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई हराएरै छाड्छ, उनले दावी गरेका छन्। विगतका राष्ट्रपतिहरूको भूमिका ठिक नभएकाले पनि अहिलेको राष्ट्रपति नेकपा एमालेलाई दिन नहुने पक्षमा आफू रहेको महामन्त्री थापाले बताए।
दर्शक महानुभाव, त्यसगरी भावी राष्ट्रपतिको विषयमा सत्तारूढ दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच लामो छलफल भएको छ। सोमबार यता प्रचण्ड र ओलीबीच दैनिकी जसो भेटवार्ता भइराखेको छ। बुधबार एमाले अध्यक्ष ओली निवास बालकोटमा दुई नेताबीचको कुराकानीमा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाएर छलफल गर्न दुवै नेता सहमत भएका छन्। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्दैछ। त्यो बैठकमा राष्ट्रपतिबारे छलफल हुन्छ, सहमतिबाटै अगाडि बढ्ने प्रयास हुन्छ। बालकोटबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले प्रतिक्रिया दिए। आगामी फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि सत्तारूढ एमाले र काङ्ग्रेसले आआफ्नै उम्मेद्वार उठाउने तयारी गरेका छन्। एमाले र काङ्ग्रेसले फरक फरक उम्मेद्वार उठाउने भएपछि सत्तारूढ दल एमाले र माओवादीको राष्ट्रपतिबारे फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। नेकपा एमाले पुस 10 गतेको सहमति अनुसार राष्ट्रपति एमालेको हुने बताउँदै आएको छ भने प्रधानमन्त्री प्रचण्डले सकभर राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने पनि बताउँदै आएका छन्। जवाफमा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले बाहेकका उम्मेद्वारमा राष्ट्रिय सहमति हुन नसक्ने बताउँदै आएका छन्। प्रधानमन्त्रीले राष्ट्रिय सहमतिमा जोड दिएपछि एमाले अध्यक्ष ओलीले एमालेलाई पाखा लगाएर काङ्ग्रेससँग सहकार्य गर्न खोजेको आशंका गरिरहेका छन्। यस्तोमा सत्ता गठबन्धनभित्र खटपट भएको देखिएको छ। यही बेला राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि राजनीतिक समीकरणमा फेरबदल हुन सक्ने अनुमान गर्न थालिएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत पाएपछि काङ्ग्रेसतिर ढल्किरहेका छन्। नेपाली काङ्ग्रेसले विश्वासको मत दिएपछि ओलीले भनेका थिए, काङ्ग्रेसको यस व्यवहारलाई सरकारमाथि विश्वास गरेको मान्न सकिँदैन। मैले त्यतिबेलै भनेको थिएँ, मतदान मात्रै गरेको भए त ठिकै हो, ढोक्सा थापेको हो भने गल्ती हो। ढोक्सा बेलुका थापिन्छ, अँध्यारोमा माछा मार्न पार्न खोजिन्छ। ओलीले थप भनेका थिए, बिहान भएपछि रित्तो ढोक्सा बोक्यो, फेरि घर फर्कियो। सरकारले दिएको विश्वासको मतलाई राष्ट्रपति र सभामुखको निर्वाचनमा खिचलो खडा गर्ने काङ्ग्रेसको रणनीति देखिन्छ। यो प्रयत्न काङ्ग्रेसले गरिरहेको देखिन्छ। उसले प्रदेशमा पनि माओवादीका मुख्यमन्त्री सभामुखलाई मत दिएको छ। राष्ट्रिय उपाध्यक्षमा पनि नेकपा माओवादी केन्द्रकी उम्मेद्वार उर्मिला अर्याललाई निर्विरोध जिताइएको छ। अन्नपूर्ण पोस्टका अनुसार काङ्ग्रेस माओवादीलाई फकाएर पुरानो गठबन्धन बेउताउन चाहेको स्पष्ट छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र सम्बन्ध कतातिर जाने भन्ने विषयको निर्क्यौल राष्ट्रपति निर्वाचनले निर्णय लिनेछ। साथै गएको पुस 10मा सत्ता समीकरणमा कुरा नमिलेपछि अलग भएका नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र फेरि नजिक हुन थालेका छन्। पुस 25को साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास पुगेर विश्वासको मत मागेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसले पुस 26 गतेको संसद बैठकमा विश्वासको मत दियो। त्यसयता माओवादी र काङ्ग्रेसबीच सद्भावपूर्ण टिप्पणी र भेटवार्ता चलिरहेको छ। सुरुमा दुवैतर्फबाट संलग्न भएर गरेको वार्ताका कारण काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिने वातावरण बनेको थियो। त्यसबेला काङ्ग्रेस नेताहरू रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटुला, पूर्णबहादुर खड्का र माओवादी केन्द्रबाट कृष्णबहादुर महरा, जनार्दन शर्मा सहितका नेताहरू वार्तामा सक्रिय थिए। त्यसमा सजगकर्ता र मध्यस्थकर्ताको भूमिकामा थिए माधव कुमार नेपाल। तर पछिल्लो समय देउवा र प्रचण्डबीच सिधा वार्ता हुन थालेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको मध्यस्थकर्ताको भूमिका भने यथावत छ। यसले काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी सहितको गठबन्धन बिउतिने विश्वास ती पार्टीका नेताहरूले गर्न थालेका छन्। प्रधानमन्त्रीले राष्ट्रपतिमा राष्ट्रिय सहमति भनिरहनु भएको छ। काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले भने माओवादी केन्द्रले राष्ट्रिय सहमतिको राष्ट्रपति भनेको हामीलाई काङ्ग्रेसकै भनेको हो भन्ने विश्वास छ। एमालेमा देखिएको छटपटी र अधैर्यताले पनि त्यसलाई पुष्टि गरिरहेको उनले दावी गरेका छन्। राष्ट्रिय सहमतिको राष्ट्रपति भनेर प्रधानमन्त्रीले भनेपछि एमाले त्यसलाई हुँदैन भनेर सशङ्कित भइरहेको छ। ऊ अधैर्य र विचलित पनि देखिँदैछ। लेखकले भने यसले एमाले माओवादीसँगको विश्वास गुमाएको सङ्केत गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकटका एक नेता पछिल्लो समय देउवा र प्रचण्डबीच सिधा सम्पर्क भइरहेकाले त्यसले थप विश्वासको वातावरण बनिरहेको बताउँछन्। उनका अनुसार माओवादी केन्द्र र काङ्ग्रेसबीच राष्ट्रपतिको उम्मेद्वारमा भने सहमति हुन बाँकी छ। प्रचण्डले एकजना गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपतिमा अगाडि सारेपछि र काङ्ग्रेसले पहिलो कार्यकाल प्रचण्डलाई प्रधानमन्त्री दिन अस्वीकार गरेपछि गठबन्धन भत्किएको थियो। अहिले प्रचण्ड गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने अडानमा छन् वा छैनन् भन्ने स्पष्ट भइसकेको छैन। नेपाली काङ्ग्रेसले पनि पार्टीबाट राष्ट्रपतिको उम्मेद्वारको टुङ्गो लगाइसकेको छैन। त्यसैले अबको चरणमा दुवैतर्फबाट राष्ट्रपतिको उम्मेद्वार प्रस्तुत गरेर त्यसमा सहमति खोजिने प्रधानमन्त्री निकट नेताले बताएका छन्। अब सार्वजनिक नगरे पनि काङ्ग्रेस र माओवादी केन्द्रबीच राष्ट्रपतिको उम्मेद्वारका विषयमा छलफल सुरु हुन्छ। ती नेताले भने उम्मेद्वारमा सहमतिपछि सहमतिपछि सहमति सार्वजनिक गर्ने वा नगर्ने भन्ने समझदारी हुनेछ। प्रधानमन्त्रीमा प्रचण्डको निरन्तरताका लागि काङ्ग्रेसले अगाडि सारेको उम्मेद्वार नै कायम हुने उनले विश्वास गरेका छन्। तर प्रचण्ड र देउबाको साझा रोजाइमा पर्ने उम्मेद्वार भने रामचन्द्र पौडेल नभएर सिटौला हुन सक्ने बताइएको छ। अहिलेको प्राथमिकता सत्य निरूपण आयोगतर्फ सशस्त्र द्वन्द्वका क्रममा भएका घटनाको निरूपण हो। यसमा रामचन्द्रजी भन्दा सिटौलाजीको भूमिका प्रभावकारी हुन्छ भन्ने बुझाइ पाएको छ ती नेताले भने। त्यसैले काङ्ग्रेसकै राष्ट्रपतिको उम्मेद्वार तर प्रचण्डले रोजेको व्यक्ति छानिने अवस्था बन्न सक्छ। तर नेपाली काङ्ग्रेसभित्र भने पौडेलको विकल्प खोज्न नहुने दबाब सभापतिलाई परेको छ। इतर समूहले पनि पौडेललाई अगाडि सार्न दबाब दिएको स्रोतले बताएको छ। माओवादी केन्द्रका अर्का एक उच्च पदाधिकारी देश अहिले पुस 10 को अवस्था जन्मा नभएर पुस 26 को अवस्थामा रहेकाले राष्ट्रपति चुनाव पनि त्यही अवस्थामा हुने बताएका छन्। उनका अनुसार पुस 26 गतेको अवस्था भनेको एमाले सहितको राष्ट्रिय सहमति अवस्था हो। त्यसैले एमालेको विकल्प खोजेको नभएर माओवादीले राष्ट्रिय सहमति खोजेको हो। नेकपा एमाले आफ्नै उम्मेद्वारमा राष्ट्रिय सहमति जुटाउने हो भने पनि त उसले पहल थाल्नु पर्यो नि। ती पदाधिकारीले भने हामीले सहमतिको कुरा गरेका छौँ। विवाद काङ्ग्रेस र एमाले बीच भइरहेको देखिँदैछ। त्यो विवादको विषयमा उहाँहरूसँगै कुरा गर्नु राम्रो हुन्छ। एकीकृत समाजवादीका उपमहासचिव डा विजय पौडेलले राष्ट्रपति चुनावका विषयमा विभिन्न तहमा छलफल जारी रहे पनि ठोस सहमति भने जुट्न नसकेको बताउँछन्।